पनि मेरो कुरा के हो, 100% हो यो कुरा।
हो त्यो? त्यसो हो तपाईँले भन्न खोजेको चाहिँ शेरबहादुर देउवाको निवेदनै खारेज गर्नुपर्ने स्थिति छ,
खारेज मात्र होइन, जेल जानुपर्छ किर्तेमा। यिनीहरू किर्ते मुद्दामा 6 देखि 7 वर्ष जेल हाल्नुपर्छ।
मुद्दामा उहाँलाई जेल हाल्नुपर्छ भन्ने हो तपाईँहरूले?
मैले भनेको होइन, कानुनले भनेको हो, नेपालको कानुनले भनेको, नेपालको संविधानले भनेको हो। यो छानबिन हुनुपर्छ। 146 को हस्ताक्षर अदालतमा होइन, शीतल निवासमा गर्नुपर्छ, त्यो समयभित्र गर्नुपर्छ। अर्थात् 146 सही हस्ताक्षर सहित आएका छौँ, अदालतमा जाने होइन नि, सही हस्ताक्षर सहित शीतल निवासमा जानुपर्छ। यो कुरा किन बोल्दैनन् कालो कोटहरू? त्यो हस्ताक्षर आज गर्न पाउनुहुन्न, हजुरले मोबाइलमा हस्ताक्षर गरेर पठाउन पाउनुहुन्न। You have to be present on the office, on the table present हुनुपर्छ। अदालतको निर्णयले जे गरे पनि केपी शर्मा ओलीकै अन्दरमा यो राजनीति चल्छ, केपी शर्मा ओलीकै नेक्स्ट स्टेपमा जान्छ। सङ्कटकाल अलि ढिलो लाग्न पर्ने थियो, छिटो लाग्नु पर्ला, यो कुरा मात्रै हुन सक्छ। सङ्कटकाल लाग्छ, त्यसपछि राष्ट्रपतीय शासन अर्को टुल। यो क्यामेरामा म पहिलो पटक भन्थेँ, केपी शर्मा ओलीको जो गोटी चालिन पर्ने जो क्षमता छ त्यो उहाँसँग छ। र मैले भनिदिन्छु, संसद विघटन भए भन्दा संसद पुनर्स्थापना भए केपी शर्मा ओली स्ट्रङ हुनुहुन्छ है।
अर्को एउटा खरो विषयमा दह्रो संवादका लागि हामी छौँ। कण्डेलजी, स्वागत छ यहाँलाई।
धन्यवाद छ पत्रकार महोदयलाई। धेरै समयपछि नै,
धेरै समय त भएको छैन, केही समय पछाडि भन्नुपर्छ हजुर, केही समय पछाडि फेरि हामी कुराकानी गर्दैछौँ।
केही समय पछाडि अब यो हजुर हजुर
नेपालको राजनीति उस्तै छ, हामीले जति समय कुरे पनि राजनीति त फेरि उही गोल चक्करमा फसिरहेको छ। तपाईँ आफूलाई पब्लिक इनोभेटर भन्नुहुन्छ, विभिन्न विषयमा अध्ययन, अन्वेषण र विश्लेषण तपाईँको आफ्नो क्षमता छ। र अहिले फेरि के भएको अब यो अब चाहिँ अदालतबाट फैसला आउनु पनि केही केही दिन मात्र बाँकी छ। नेताहरू साह्रै उत्तेजित हुँदै अगाडि बढिरहेछन्, फेरि तल्लो स्तरका टिप्पणी एकले अर्कालाई गरिरहेछन्, दुई ध्रुवमा राजनीति बाँडे जस्तो देखिन्छ। के हो यो?
पत्रकार महोदय, यो विषयमा एउटा कुरा सतहमा नआएको कुरा आज अलिकति राख्न चाहन्छु म। जो सरकार ढलेर अर्को सरकार बन्नको लागि जो निवेदन दियो गण्डकी प्रदेशमा, प्रदेश प्रमुखले त्यो निवेदन सार्वजनिक गरिदिनु भयो। मलाई एउटा कुरा दिमागमा खड्केको कुरा के हो भने पत्रकार महोदय, देउबा गुट र केपी ओलीले बुझाएको त्यो निवेदन राष्ट्रपति कार्यालयमा आजसम्म त्यो बाहिर किन आएको छैन भन्ने एउटा खड्किएको छ मेरो मनमा। मलाई लाग्छ यदि त्यो निर्णयलाई अथवा त्यो निवेदनलाई सार्वजनिक गरिदिएको भए अलिकति म खुसी हुन्थेँ भन्ने एउटा कन्सर्न हो।
भनेको शेरबहादुर देउवाले प्रधानमन्त्री दाबी गर्दाखेरि जे निवेदन राष्ट्रपति कार्यालयमा दिएका थिए, दाखिला गरेका थिए, त्यो बाहिर आउनु पर्यो भन्न खोजेको तपाईँले।
आउनु एक्ज्याक्टली
त्यसभित्र केही छ र रहस्य?
म भन्दैछु अब तपाईँलाई। अब कुरा त्यहाँ आयो, कुनै पनि अधिवक्ताले चाहे मिडियामा होस्, चाहे कफी टकमा होस्, चाहे चियापानमा होस्, यो शब्द नल्याउनुमा उहाँहरूले गरेको कुनै पनि विश्लेषणको कुनै औचित्य रहँदैन। जो निवेदन त्यहाँ दिएको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बुझाएको निवेदन पनि चाहियो, राष्ट्रपति कार्यालयमा बुझाएको देउबा गुटले बुझाएको निवेदन पनि चाहियो। दुईटा अर्थ लाग्छ अब यसमा।
त्यो त पब्लिकली सार्वजनिक गर्ने विषय पनि होइन नि हजुर।
म भन्दैछु
अदालतले मागेको होला, अदालतमा डकुमेन्ट जाँदैछ, खालि हामीले बाहिर आएको त 149 जनाको दाबी शेरबहादुर देउवाको तर्फबाट परेको छ त्यहाँ।
हजुरलाई, नो होइन, त्यो होइन, नो, त्यही कुरा गलत हो, त्यही कुरा गलत हो पब्लिक इनोभेसनमा। किन? पब्लिकको संस्था हो, जसले हस्ताक्षर गर्यो उसले 20,000 25,000 भोट लिएर जितेको हस्ताक्षर हो त्यो। जनताले थाहा पाउनु पर्ने कि नपर्ने? के मेरो सांसदले अर्को गुटलाई गरेको हस्ताक्षर हेर्न उसले अधिकार छ कि छैन? राज्यको संयन्त्रहरू कसरी चल्छन् आफ्नो कुरा होला, तर प्रत्येक नेपालीलाई जसले हस्ताक्षर गरेको छ ऊ जवाफदेही बन्नुपर्छ र त्यो सार्वजनिक हुनुपर्छ। त्यो सार्वजनिक हुन हुँदैन अथवा त्यो कुरा बोल्न नसक्ने, यो कुराले नेपालमा विश्लेषण र विश्लेषकहरू कसरी विभाजित हुन्छन् भन्ने कुरा हो।
केही शङ्का छ तपाईँलाई र त्यहाँ?
मलाई सबैभन्दा शङ्का भन्दा दुईटा कुरा रह्यो। आजसम्म कुनै पनि अधिवक्ताले एक महिना बढीको केस चलिसक्यो, यो शब्द किन बोलेनन्? त्यहाँनिर मलाई खेद प्रकट हुन्छ। के हो त राजनीति गरेको? गण्डकी प्रदेशको जस्तो ट्रान्सपेरेन्ट रूपमा त्यो कुरा किन आएन? एउटा केस छ। अर्को कुरा मैले ट्विट पनि गरेको छु र यो अविलम्ब गर्नुपर्छ। यो दुईटा कुरा रहन्छ। अब आयो त्यहाँभित्रको हजुरको शङ्काको कुरा गर्नुहुन्छ। जुन तरिकाबाट मिडियामा बाहिर आएका छन्, पहिलो चरणको केपी शर्मा ओलीको संसदीय दलको नेताको रूपमा हस्ताक्षर छ, तर महन्त ठाकुर र राजेन्द्र महतोले गरेको हस्ताक्षर संसदीय दलको नेताको रूपमा। त्यो दलको नेता हो जायज होइन भनेको छ अर्को गुटले, त्यो भए पनि उहाँलाई पनि कारबाही हुनुपर्छ कानुन अनुसार। केपी शर्मा ओलीको बचाउ भन्ने कुरा छैन, रहेन ती कुराहरू। त्यसकारण पहिलो चरणमा त्यो हस्ताक्षर भेरिफाई पनि हुनु पर्यो, त्यो सही थियो या थिएन त्यो पनि भेरिफाई हुनु पर्यो एउटा। दोस्रो, पूर्व प्रधानमन्त्री काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गुटमा भएका हस्ताक्षर शङ्कास्पद छन् पत्रकार महोदय। त्यो किन म भन्दैछु, जुन दिन सिंहदरबारमा 149 को हस्ताक्षर गरियो, सिसीटिभी निकालेर हेर्नुहोस्, त्यहाँ 149 जना सांसद छैनन्। हिजो गरेको हस्ताक्षर आज गर्न पाइँदैन, हिजो गरेको हस्ताक्षर आज गर्न पाइँदैन, हिजो गरेको हस्ताक्षर आज प्रयोग गर्न पाइँदैन, हस्ताक्षर गरेर लेखिसकेपछि बेहोरा लेख्न पाइँदैन। यो गैर कानुनी कुराहरू। त्यसकारण अर्को कुरा बोल्दैछु,
भनेको शेरबहादुर देउवालाई 149 जनाले यदि हस्ताक्षर गरेको थियो भने 5 को आह्वान भए पछाडि त्यो बेहोरा उल्लेख गरेर गरेको हस्ताक्षरलाई मात्र वैधानिकता दिनुपर्छ।
यति कुरा किन नबुझेको?
अरू नै प्रयोजनलाई गरेको हस्ताक्षर दुरुपयोग गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री दाबी गरिएको हुनसक्छ भन्ने शङ्का हो तपाईँको?
अरू प्रयोजन कहाँ हुन्छ? शङ्का होइन, यो प्रमाणित गरेको छ मिडियाहरूले प्रष्ट रूपमा। र यो कुरा किन अदालतमा आजसम्म निस्केको छैन? हस्ताक्षर सार्वजनिक किन भएका छैनन्? किन गरिएको छैन? यो शङ्का हो मात्र होइन।
टिपेक्स लगाएर हस्ताक्षर गरेको छ भन्ने त महान्यायाधिवक्ताले बहसको क्रममा भन्नुभएको छ इजलासमा।
अर्को कुरा भन्दैछु, यो कुरा अदालतमा बहस किन भएन हस्ताक्षरको रूपमा?
भयो त, महान्यायाधिवक्ताले यो विषय उठाउनु भएको छ।
अर्को कुरा म भन्दैछु, महान्यायाधिवक्ताले उठाएको विषयलाई केपी शर्मा ओलीको पक्षधर बनाउने, कानुनको पक्षधर हो उहाँ। महान्यायाधिवक्ता सरकारको मान्छे हो, तर त्यो सरकारले ती जनताहरूको पनि जवाफदेही हुनुपर्छ। महान्यायाधिवक्ता केपी ओलीको मान्छे होइन, सरकारको मान्छे हो। त्यसकारण महान्यायाधिवक्ताले भनेको अनुसार त्यो हस्ताक्षर भेरिफाई गर्न अदालतलाई मैले ट्विट गरेको छु। पुग्यो कि पुगेन थाहा भएन, हस्ताक्षर भेरिफाई हुनुपर्छ।
उहाँलाई त फौजदारी कानुन आकर्षित हुन सक्ने विषय हो यो कृत्य गर्नुभएको छ शेरबहादुर देउवाले भन्नुभएको छ महान्यायाधिवक्ताले।
अर्को कुरा सुन्नुहोस्, अर्को कुरा भन्नुहोस्, यो कुरा आज दिपेन्द्र कण्डेलले किन बोल्नु पर्यो? ओली विरोधै सही, सही कुरा त बोल न कालोकोट। 149वटा सही लिएर गएको मा दुईटा अर्थ राख्छ कि 149 जना सिंहदरबारलाई सही, राष्ट्रपति कार्यालयलाई सही गरे, पछि 3 जनाले हामीले छोड्यौँ भनेर 146 पुग्यो अदालतमा। 149को ठाउँमा 152 पुगेको भए पोजिटिभ मानिन्छ यसलाई। 149को ठाउँमा भोलि 146 मात्र पुर्याउनेलाई नेगेटिभ मानिन्छ। तर हजुरले मलाई पहिला भन्नुभयो,
अहिले 146 जना त आफै सशरीर उपस्थित भएर निवेदन दिएका छन् र त्यो 146 नम्बर भनेको त प्रधानमन्त्री बनाउनको लागि बहुमत सङ्ख्या त हो नि।
अर्को कुरा भन्दैछु, सुन्नुहोस्, अब सुन्नुहोस्, सुन्नुहोस्, सही तर गलत के हो यहाँ सुन्नुहोस्।
फेरि
146को हस्ताक्षर अदालतमा होइन, शीतल निवासमा गर्नुपर्छ, त्यो समयभित्र गर्नुपर्छ। अर्थात् हजुर आज अमेरिका हुनुहुन्छ, आजको हस्ताक्षर हजुरले गर्न सक्नुहुन्न, भोलि आएर हस्ताक्षर गरेर त्यसको अर्थ लाग्दैन। उहाँहरूले राष्ट्रपति कार्यालयले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर गरेको हस्ताक्षरको भेरिफाई गर्ने हो, 146को भेरिफाई गर्ने होइन, 149को भेरिफाई गर्ने हो। 146ले भोलि पुर्याएर अर्को कुरा भनिदिन्छु म तपाईँलाई। मेरो एउटा विद्यालय छ, हजुर मेरो स्कुलमा पढ्न आउनुभयो, हजुरको एसएलसीमा 68% आएको छ, मेरो स्कुलमा 50-60% भन्दा बढी फर्स्ट डिभिजनलाई म साइन्स पढ्न एडमिट गर्छु, एडमिसन दिन्छु। पहिलो दिन आउनुभयो, हजुरले आवेदन दिनुभयो 68%को, त्यो अनुसार मैले भेरिफाई गर्न थालेँ। भोलि सर्टिफिकेट बुझाउने बेलामा 67 लिएर आउनुभयो तपाईँले, भनेपछि त्यो 68 गलत थियो या सही थियो? त्यो गलत थियो। हजुरले आफ्नो मार्कसिट एडिट नगरिकन बुझाएको मार्कसिट गलत। अर्को कुरा, यो खाली पेपरमा हजुरले सही गरेर माथि बेहोरा लेख्न पाउनुहुन्न। यो सही गर्ने हस्ताक्षरको त्यो इङ्क छ नि, इङ्क मसीको क्वालिटी फोरेन्सिक ल्याबमा योभन्दा पछि गरिएको भन्ने प्रमाणित गर्नुपर्छ। अर्को, 146 जनाले सही हस्ताक्षर गरे तर 3 जनाले त गलत गरेर रहेछन् नि त, होल पेपर भ्यालिड हुन्छ। यति नबुझ्ने कानुन, यति नबुझ्ने अधिवक्ता, बहस गर्दै के हिँडेको यो देशमा, के हिँडेको यो देशमा? 149 को दाबी 146लाई स्वतः खारेज दाबी हो त्यो। 146 सही हस्ताक्षर सहित आएका छौँ, अदालतमा जाने होइन नि, सही हस्ताक्षर सहित शीतल निवासमा जानुपर्छ। यो कुरा किन बोल्दैनन् कालो कोटहरू? महान्यायाधिवक्ताले बोलेको कुरालाई केपी ओलीको कुरा किन मान्छ? त्यही भएर ओली तन्त्र हो यो देश भनेको कारण चाहिँ मैले त्यो हो सर।
भनेको अब राष्ट्रपतिले दुईवटा निवेदन मध्ये दुवैजनालाई अस्वीकार गरेर तत्पश्चात नै संसद विघटन हुन पुग्यो होइन। केपी ओलीले त मैले गरेको दाबी सही थियो त्यो जे पनि उहाँले स्वीकार गर्नु भएको छ, मेरो दाबी नपुगेर राष्ट्रपतिले नियुक्ति गर्नु भएन, it's okay, संसद विघटनमा गयो भन्नुभएको छ, उहाँको कुरा नगरौँ।
सही सही थियो या गलत थियो, it's okay, नगरौँ।
शेरबहादुर देउवाले मेरो दाबी अनुसार म प्रधानमन्त्री नियुक्त हुनुपर्ने, मलाई राष्ट्रपतिले गर्नु भएन, त्यस कारणले परमादेश दिनु पर्यो हजुर भनेर लाइन लाग्नु भएको छ सर्वोच्च अदालतमा।
अब याद रहोस्,
तपाईँ भन्दै हुनुहुन्छ
146 146 होस् या 145 होस् अथवा 10 जना होस्, एकजनाले पनि निवेदन दिन सक्छ नि त। अदालतमा निवेदन एकजनाले दिन सक्छ, अदालतमा 146 जनाले निवेदन दिने होइन। एकजनाले निवेदन दिएर त्यो 149 सही थियो, हामी 149 अनुसार थियौँ, तर पनि हामीलाई बनाइएन भन्नुपर्छ। त्यो हो बल्ल सही मुद्दा। हामी 146 छौँ, जम्मा चाहिने 136 34 कति हो, हामी 100 अदालतले बनाउने हो प्रधानमन्त्री, अदालतमा बुझाउने हो निवेदन प्रधानमन्त्री बनाउन। अदालतमा के बुझाउने हो भन्दा देउबाको हस्ताक्षर सहितको 149 जना भएका हस्ताक्षरहरू सही थिए, तर पनि हामीलाई बनाउनु भएन भन्ने आशय हो। गलत थियो किन प्रमाणित भयो? 149 अदालतमा पुगेन, पहिलो कारण।
भनेको सोझै सोझै शेरबहादुर देउवाको निवेदन खारेज योग्य छ हो, त्यो त्यसो हो तपाईँले भन्न खोजेको चाहिँ शेरबहादुर देउवाको निवेदनै खारेज गर्नुपर्ने स्थिति छ।
यति पनि मेरो कुरा के हो, 100% हो यो कुरा। खारेज मात्र होइन, जेल जानुपर्छ किर्तेमा यिनीहरू। म केपी शर्मा ओलीलाई मात्र भन्न सक्दिनँ। केपी शर्मा ओलीको सहीमा सही मिलाउने राजेन्द्र महतो संसदीय दलको नेता होइन भने उहाँ पनि जेल जानुपर्छ। देउबाको हस्ताक्षर गर्नेहरू
ए शेरबहादुर देउवाको जुन निवेदन छ त्यसलाई खारेज मात्र गर्ने होइन कि कृत्य मुद्दामा उहाँलाई जेल हाल्नुपर्छ भन्ने हो तपाईँहरूले?
किर्ते मुद्दामा 6 देखि 7 वर्ष जेल हाल्नुपर्छ। मैले भनेको होइन, कानुनले भनेको हो, नेपालको कानुनले भनेको, नेपालको संविधानले भनेको हो। यो छानबिन हुनुपर्छ, अविलम्ब छानबिन हुनुपर्छ। 149 को आजसम्म हस्ताक्षर किन बाहिर आएको छैन? अस्तिको हस्ताक्षर आज पाउनुहुन्न, बिहानको हस्ताक्षर अहिले गर्न पाउनुहुन्न। तपाईँले हस्ताक्षरले मिति तय गरेको हुन्छ, जुन मितिमा गर्नुभएको छ त्यही मितिमा हस्ताक्षर गर्नुपर्छ। र आज प्रमाणित गराउनुहोस् नेपाली जनताको अगाडि, के सिंहदरबारमा 149 जना सांसद थिए? के शीतल निवासमा 149 जना सांसद थिए? सीसी क्यामेरा निकाल्नुहोस्। त्यसकारण गर्ने तरिका पर्सि हामीले हस्ताक्षर गर्नुपर्छ भनेर 149लाई नेपालमा राख्नु पर्थ्यो। 146लाई भए पनि हामीले हस्ताक्षर गर्नुपर्ने छ, हजुरहरू सिंहदरबार आउनुपर्छ भनेको हुनुपर्थ्यो। अदालत जाने बेलामा त एउटा 45 पुग्यो, पछि एकजना आयो। यो प्रमाणित गर्नुपर्छ अदालतले।
भनेको सोझै फसे त्यसो भए यसरी हेर्दाखेरि यदि साँच्चीकै कानुन बमोजिम काम गर्ने हो भने फसे
यदि प्रधान न्यायाधीशले सही छानबिन गर्ने हो र ती हस्ताक्षरहरूमाथि छानबिन गर्ने हो भने प्रधानमन्त्रीको कुरै छोड्नु सर, अरूको हस्ताक्षर चोर्नसम्म पाउनुहुन्न, अरूको हस्ताक्षर कपी गरेर पेस्ट गर्न पाउनुहुन्न। मैले भनेको छ, सामन्त गोयल र पुष्पकमल यो केपी शर्मा ओलीको हस्ताक्षरमा अनअफिसियल ट्रान्सलेसनमा यो हस्ताक्षर राख्न मिल्दैन भन्ने व्यक्ति हो म।
प्रधानमन्त्री ओलीको
पहिलो एनालाइसिस मैले त्यहाँ गरेको थिएँ। पछि केपी शर्मा ओलीले पनि त्यही अनुसारको आफ्नो अभिव्यक्ति राख्नुभयो। त्यति बेला मलाई पनि उल्लु बनाए, त्यो हस्ताक्षर सही थियो भने कारवाही किन भएन केपी शर्मा ओलीलाई? गलत थियो। त्यसकारण हिजोको हस्ताक्षर आज गर्न पाउनुहुन्न, हजुरले मोबाइलमा हस्ताक्षर गरेर पठाउन पाउनुहुन्न। You have to be present on the office, on the table present हुनुपर्छ। र त्यो निवेदन धारा 76(5) अनुसार सरकार बन्नको लागि राष्ट्रपति महोदयले मिति यो दिन दिएको 21 घण्टाको समय बमोजिम हामी निम्न सांसदहरूले, निर्दलीय बहुदलीय त्यो छोडिदिनुहोस्, त्यो अर्को पार्ट भयो, त्यो राजनीति पार्ट भयो, बहुदलीय यो हामी यति सांसदले हस्ताक्षर गरी जो आवश्यक सांसदको आधाभन्दा बढी छ मलाई प्रधानमन्त्री बनाउन निवेदन दिएको छु। भवदीय श्री पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, समर्थक पुष्पकमल दाहाल, समर्थक पुष्पकमल दाहालको पनि इच एन्ड एभ्रीको इन्डिभिजुअल सिग्नेचर चाहिन्छ, त्यो पनि हेर्न चाहन्छु म। उहाँले संसदीय दलको हैसियतले एक्लै साइन गरेको छ भने त्यो पनि इन्भ्यालिड भयो नि निर्दलीयको कुरामा। यदि उपेन्द्र यादवले आफैले गरेर 12 जनाको रिप्रेजेन्ट गरेको छ भने त्यो पनि गलत भयो।
यहाँ कुरा के आएको छ भने शेरबहादुर देउवा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले संसदीय दलको निर्णय भनेर हस्ताक्षर गरेका छन्, बाँकीले फेरि माधव नेपालहरूले आफ्नो तरिकाले गरेका छन्।
No, that's fraud, that's fraud, that's fraud. यहाँ के देखिएको छ भन्दा शेरबहादुरजीको एउटा सिग्नेचर, किनभने कङ्ग्रेसका सांसद सबै छँदै छैनन् काठमाडौँमा, अथवा त्यति बेला सिंहदरबारमा थिँदै थिएनन्।
भनेको प्रथम दृष्टिमा जालसाजी छ भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ।
100% छ, 100% छ। तर यो कुरा मेरो कन्सर्न के हो, म एक्लै भए पनि कानुनको पक्षमा लड्ने व्यक्ति हो, पब्लिक इनोभेटर हो यो देशमा, कुरा भन्नु भने। त्यसकारण मेरो प्रधान न्यायाधीशलाई सुझाव छ यहाँ मिडियाबाट, त्यो फाइल सार्वजनिक किन भएन आजसम्म? सार्वजनिक हुनुपर्छ। नेपाली जनता सबले बुझ्छन् हस्ताक्षर के हो भन्ने कुरा। ती नेपाली जनताको आँखामा त्यो रिपोर्ट सार्वजनिक गरौँ पहिला, बहस त्यसपछि हामी पनि गर्न सक्छौँ।
भनेको ठाडो कृत्य गरेका छन् शेरबहादुर देउवाले, त्यहाँ कृत्य नै गरेका छन् है, जालसाजी कृत्य।
त्यो देखिन्छ, त्यो गरेकै देखिन्छ। किर्ते अरूको हस्ताक्षर हिजोको आज राख्ने, ल मेरो गरिदेऊ न त म यहाँ छु भन्न पनि पाउनुहुन्न, मेरो हस्ताक्षर गरिदेऊ भन्न पाउनुहुन्न, मोबाइलबाट पठाउन पाउनुहुन्न। मलाई एउटा मात्र क्वेसन छ, 149 जना सांसद सिंहदरबारमा थिए कि थिएनन्? हस्ताक्षर कहाँ गरियो? सिंहदरबारको सिसीटिभी निकाल्नुपर्छ, अनि बल्ल कुरा हुन्छ।
अब कन्टेन्ट त्यो एउटा पाटो छ। अब त्यही पाटोबाट हेरेर त फैसला कन्फर्मै आउँदैन, भले तपाईँको कन्सर्न आफ्नो ठाउँमा स्वाभाविक छ होइन,
यो मैले किन भन्दैछु, पब्लिक इनोभेटर बनाएको के हो? यो कन्सर्न अनुसार फैसला आउँदैन अब। किन भन्नुभयो हजुरले? कारण के हो यो अनुसार?
कि पुनर्स्थापना गर्छ हजुर कि गर्दैन, यहाँ यो कृत्य गर्यो के गर्यो कसो गर्यो त कुरै छैन नि अब फैसलामा आउने कुरा त।
सुन्नुहोस् न, म भन्दैछु तपाईँलाई, म भन्दैछु यो कुरा किन हुँदैन भन्दा विपक्षी बहस गर्नेले यो कुरा निकालिदिएनन्, अथवा राष्ट्रपति कार्यालयले सार्वजनिक गर्नु पर्थ्यो, गर्दैनन्। यदि सार्वजनिक गरिदिएको भए जनतामा प्रश्न आउँथ्यो। जनताको प्रश्न धेरै भएपछि म भन्दैछु,
तपाईँले उठाएको सवाल यदि अहिले पनि इजलासमा उठायो भने त अहिले पनि हामीसँग समय छ, समय छ।
म अर्को कुरा भन्दैछु,
विपक्षी प्रधानमन्त्रीको तर्फबाट बहस गर्नेहरूले उठाउन सक्छन्, अझै पनि 1-2 दिन त बाँकी होला।
सुन्नुहोस् है, अर्को कुरा भन्दैछु म। अब उठाउने यो बहस भन्ने को कोले भयो? एउटा पब्लिक इनोभेटरले उठायो, अर्को महान्यायाधिवक्ताले उठाउनु भयो, अरू बहस गर्ने एक दुईजनाले उठाउला, होइन? भनेको कतिजनाले उठाए? चारजनाले। तर यो पहिला भएको भए होइन यो गलत छ, पब्लिकले भन्न थाल्थे सामाजिक सञ्जालभरि। त्यसपछि प्रधान न्यायाधीशले बहस गर्ने जो पक्षधर छन् उनीहरूलाई पनि प्रश्न सोध्नुहुन्थ्यो, के कारणले भन्न सक्नुहुन्छ यो हस्ताक्षर गलत छैन भन्ने कुरा भनेर संविधानविदलाई प्रश्न उहाँले पनि सोध्नुहुन्थ्यो। त्यसकारण it is too late. आजको कारण यो डिसिजन हुन्छ भन्ने मलाई लाग्दैन, तर यो नगर्नुको पछाडि राष्ट्रपति कार्यालयबाट त्यो जुन आउनु पर्ने थियो त्यो समयमा आएन, यो सबैभन्दा त्रुटिपूर्ण हो। अब फैसला जे आउला आफ्नो कुरा होला, तर दिपेन्द्र कँडेल त्यो स्ट्यान्डमा छ।
अब यहीँनिर नि अब विपक्षीले बहस सकिसकेका छन्, सरकार पक्षले अहिले बहस गरिरहेका छन्, एमिकस क्युरी लगायत अबको करिब 2-4 दिन 7 दिनभित्र फैसला आउन सक्ने पूर्वानुमान मान्छेले गरिरहेछन्। र अहिले अब पेचिलो बन्दै गइरहेछ। विपक्षी गठबन्धन जे भन्छन् उनीहरूले 5 दलको, उनीहरूले पनि आफ्ना गतिविधिलाई अलिकति आक्रामक प्रचारात्मक ढङ्गले लैरहेछन्। प्रधानमन्त्रीले पनि जस्तालाई तस्तै ढिँडालाई निस्तै भन्ने जसरी जवाफ फर्काउँदै गइरहनु भएको छ। यसले के झलक दियो, सङ्केत केही गर्यो? फैसलाको पूर्वानुमान हामी यी कुराबाट गर्न सक्छौँ कि
फैसलाको पूर्ण अनुमान अहिले चाहिँ पूर्व अनुमान, पूर्वानुमान मिल्यो, अहिले गर्न अलिकति हतार होला जस्तो लाग्छ पत्रकार मलाई।
पूर्वानुमान? तर सङ्केत के हो अहिलेको यो?
सङ्केत
पुष्पकमल दाहालले के भन्नुभयो भने गन्ध ठिक आइरहेको छैन,
एउटा कुरा चाहिँ बुझे हुन्छ, एउटा कुरा बुझ्दा हुन्छ,
गन्ध भन्ने शब्द उहाँले प्रयोग गर्नु भएको छ। र पुष्पकमल दाहालले अर्को कुरा के भन्नुभयो भने संसद पुनर्स्थापना नहुन सक्छ, भयो भने पनि पुनर्स्थापना हुनुभन्दा ब्याड आउन सक्छ है, हुँदाखेरि पनि नहुनुभन्दा खराब सिचुएसन आउन सक्छ, त्यो भएर हामी सचेत हुनुपर्छ भन्ने बडा सचेततापूर्वक यो वर्ड बोल्नु भएको छ प्रचण्डले।
उहाँले बोलेको कुरालाई अझ मिठास तरिकाबाट हजुरले मेरो अगाडि राख्नुभयो, यसको लागि म हजुरलाई धन्यवाद दिन्छु।
के हो यो, यसको अर्थ?
कुरा त्यही हो सर, यो क्यामेराले सुरु गराएको त्यो ओलीतन्त्र यो नेपालमा, त्यो ओलीतन्त्रको बाटोमा केपी शर्मा ओली हिँड्नु पर्दछ भन्ने दिपेन्द्र कँडेलको मान्यता छ। अर्थात् संसद पुनर्स्थापना होस् या नहोस्, कुरा बुझ्दै हुनुहुन्छ, संसद पुनर्स्थापना होस् या नहोस्, सङ्कटकाल यो देशमा लाग्छ,
पक्का हो यो कुरा चाहिँ?
यो कुरा लाग्छ।
पुनर्स्थापना भए पनि लाग्छ,
मैले गरेको, मैले बुझेको अनुसार पुनर्स्थापना भए पनि सङ्कटकाल यो देशमा लाग्छ, नभए पनि यो देशमा सङ्कटकाल लाग्छ।
नभए पनि लाग्छ। यही हो प्रचण्डलाई आएको गन्ध अहिले।
उहाँलाई के के गर्न आउँछ, कहाँ कहाँबाट आयो, त्यो मलाई कन्सर्नको कुरा भएन, तर ओली तन्त्रको स्टाइल यही हो र यो हुन्छ।
बडा सचेतनापूर्वक पुष्पकमल दाहालले के भनेका छन् भने संसद पुनर्स्थापना नहुन सक्छ, भए पनि नहुनुभन्दा खराब सिचुएसन आउन सक्छ भन्नुभएको छ क्या उहाँले।
हामी
हाम्रो बसमा छैन, नियन्त्रण नहुन सक्छ परिस्थिति भन्नुभएको छ नि त।
बारम्बार बारम्बार मैले भनेकै त्यही हो, बारम्बार मैले भनेकै त्यही हो। अदालतको कुनै पनि निर्णय यस्तो आउँछ भनेर प्रिडिक्ट गर्नुपर्छ। पोजिटिभमा के, नेगेटिभमा के, नेगेटिभ आउँदा पनि के गर्ने त्यो कुरा प्रिपेयर हुनुपर्छ, पोजिटिभ आउँदा के गर्ने त्यो कुरा प्रिपेयर हुनुपर्छ। यो कुरामा राजनीतिक खेलाडीमा केपी शर्मा ओलीलाई कसैले जित्दैन भन्ने कुरा मेरो हो। त्यसकारण कुनै पनि निर्णय आए पनि केपी शर्मा ओलीलाई कसैले हल्लाउन चाहिँ सक्दैन।
भनेको यो आए के त्यो आए के भन्ने प्लान ready छ
It's not possible, this is not possible. र मलाई खड्केको कुरा सायद यदि भगवान उप भएको नीचे आउनुभयो भने सायद त्यो हस्ताक्षर चाहिँ सार्वजनिक होस्, मेरो कन्सर्न एउटा हो। त्यो भएन म दुखी छु। अदालतको निर्णयको कुरा अहिले नगरौँ, तर अदालतको निर्णयले जे गरे पनि केपी शर्मा ओलीकै अन्दरमा यो राजनीति चल्छ, केपी शर्मा ओलीकै नेक्स्ट स्टेपमा जान्छ। सङ्कटकाल अलि ढिलो लाग्न पर्ने थियो, छिटो लाग्नु पर्ला, यो कुरा मात्रै हुन सक्छ। सङ्कटकाल लाग्छ, त्यसपछि राष्ट्रपतीय शासन अर्को टुल यो क्यामेरामा म पहिलो पटक भन्दै। यो दुईटा काम नगरिकन, सङ्कटकाल र राष्ट्रपतीय शासन नलगाइकन उहाँहरूले भन्नुहुन्छ नि केपी विद्या, उहाँहरूलाई छुट पनि छैन पत्रकार महोदय। गर्नुपर्छ यति काम यो देशमा गर्नुपर्छ। जनताले हिजो गलत भन्नेलाई सही भन्ने समय आउँछ, हामी प्रतीक्षामा बस्नुपर्छ।
जस्तो प्रधानमन्त्री एकदम आक्रामक हुनुभयो नि यो बिचमा केही समय साइलेन्स बस्नुभयो र एकैचोटि यसरी विस्फोट हुनुभयो कि त्यसले धेरै ठुलो पराक्रम जाने गरी, खास गरी माधव कुमार नेपालमाथि जुन खालको उहाँले चाहिँ शब्द बाण प्रहार गर्नुभयो, यसले माधव कुमार नेपाल र केपी ओली फेरि एक हुने सम्भावनालाई त करिब करिब अन्त्य गर्यो भनेर भन्छन्। यतातिर माधव नेपालमाथि फायर खोल्नु भएको छ, अर्कोतिर फेरि जेठ 2 गते हामी फर्किने भनेर अर्को अर्को अस्त्र पनि उहाँले एकैचोटि छोडिदिनु भएको छ। के खेल्या यो केपी ओलीले?
उहाँको यो इनसाइड पोलिटिकल चाल चाहिँ अलि बढी मैले सक्दिनँ, मेरो आफ्नो वास्तविक कुरा चाहिँ, तर पब्लिक इनोभेसनमा सत्य के हो भन्ने कुरा बढी फोकस हुन्छ होइन।
यो चाहिँ के चाल हो यो
हामीले त पहिलेदेखि भनिसकेको हो माधव नेपाललाई कारवाही गर्नुपर्छ, यो त सिद्धिसकेको कुरा पार्ट भयो। यो क्यामेराकै भिडियो हामीले धेरै हेर्दा पनि
भने एउटा सवाल आयो कि वेटिङ प्राइम मिनिस्टर या भावी प्रधानमन्त्री चाहिँ माधव कुमार नेपालको नाम प्रस्ताव गरे, केपी ओलीको थ्रुबाट प्रस्ताव भयो भनेर माधव नेपालले भनिदिनु भयो र त्यसको जवाफमा के मलाई बौला कुकुरले टोक्या छ र माधव नेपाललाई प्रधानमन्त्री बनाउनको लागि भनेर भन्नुभयो केपी ओलीले।
कसले कसले गर्यो? माधव नेपालजीले एक दिन भनिदिन सक्नुहुन्छ नेपालको पब्लिक इनोभेटरले मलाई प्रधानमन्त्री बनाउन खोज्दैछ यो देशमा। It's not possible Madhav Nepalji पूर्व प्रधानमन्त्री।
माधव नेपालको बोलीमा मलाई प्रधानमन्त्रीको प्रस्ताव आइसक्यो भनेर चुड्की जे माधव नेपालले बजाउनु भयो त्यसको प्रत्युत्तर जवाफ जसरी केपी ओलीले खानुभयो त्यो ठिक हो? त्यो जवाफ त्यसको लागि त्यही जरुरी थियो।
मैले एउटा कुरा प्रश्न बारम्बार हजुरलाई भनेको के हो भने नेपालको राजनीतिको अबको कदम तराईको महन्त ठाकुर गुट, मैले भनेको छ, हजुरलाई पनि थाहा छ, महन्त ठाकुर गुट, केपी गुट र देउबा गुट मिलेर बाँकीलाई चुनावमा धुलो चटाउने यो डिजाइन पहिलो संसद विघटनको मैले पहिला बनाएको छ। त्यो डिजाइन अनुसार अहिले पनि छ, हुन सक्छ। माधव नेपाल गुटका धेरै सांसदहरू केपी ओलीले परिचालित गरेका सांसदहरू पनि छन् जस्तो मलाई चाहिँ लाग्छ।
माधव नेपाल प्रधानमन्त्रीका क्यान्डिडेटहरूमध्ये एउटा होइन, त्यो रेसमै होइन Madhav Kumar Nepal.
It's not possible, it's not possible.
Madhav Nepal प्रधानमन्त्री बन्नु भनेको उही बौला कुकुरले टोके सरै हो।
केपी ओलीलाई हटाएर बन्ने हो भने नयाँ व्यक्ति यो देशमा आउनुपर्छ, नयाँ मान्छे आउनुपर्छ, क्यापेबल मान्छे आउनुपर्छ, त्यसलाई समर्थन गर्न सकिएला। होइन यही मान्छे आउने हो भने KP Oli one of the best, better than others. यो कुराबाट कोही पनि नेपाली तलमाथि चाहिँ छैन।
के त्यो पासो फ्यालले माधव कुमार नेपालले मलाई प्रधानमन्त्रीको अफर आइसक्यो तर म गठबन्धनलाई धोका दिने मान्छे होइन, किन भन्नुभयो यो कुरा?
मलाई लाग्छ एक दिन माधव कुमार, मैले एउटा मात्रै घटना भनिदिन चाहन्छु, माधव नेपालले देउवालाई गरेको हस्ताक्षर पनि केपी ओलीकै डिजाइनमा हुनुपर्छ भन्ने मेरो मान्यता छ। त्यसमा को को परिचालित छन् मलाई थाहा भएन। किन भन्दैछु मैले, 4 बजेको मिटिङमा अन्तिममा आएर डिसिजन चेन्ज हुने त्यो पनि कुनै डिसिजन हो। तलपट्टि सिंहदरबारमा हामी पार्टी राजीनामा दिन्छौँ भनेर 9 बजे पुरै लाइन लाएर सिंहदरबार, पछि हामीले अहिले नदिने भन्ने भनिरहेछ। यो उहाँहरूभित्र कोही न कोही गेम खेलाइराख्नु भएको छ जस्तो मलाई चाहिँ लाग्छ।
भनेको माधव कुमार नेपालले जो मेरा मान्छे भनेर दङ परिरहनु भएको छ, त्यहाँ केपी ओलीका मान्छे छन् भने हो, केपी ओलीले खटाएका छन् त्यहाँनिर भन्ने हो तपाईँलाई लाग्छ?
केपी ओलीका मान्छे छन् भन्ने मेरो कन्सर्न छ, छन् भन्ने मेरो कन्सर्न छ। यति राजनीतिमा विश्लेषण हान्न सक्नुपर्छ यदि राजनीतिक फिल्डमा हुने हो भने, होइन भने अदालतको निर्णय एउटा आयो लड्डु खाने, अर्को आयो टाउको समाउने काम चाहिँ दिपेन्द्र गण्डेले गर्नु हुँदैन।
अनि तपाईँले त फागुन 23 को फैसला पछाडि नै माधव नेपालहरूलाई नेकपा एमालेमा नो इन्ट्री, ढोका कम्प्लिटली बन्द गर्नुपर्छ भन्नुभएको थियो होइन?
पूर्व एमाले भन्न नपाउने गरी भनेको अब माओवादी बन्न लाग्नु भएको छ जस्तो लागिरहेछ मलाई।
तपाईँले भन्नुभएको थियो, तर त्यो ढोका बन्द पनि गर्नुभयो केपी ओलीले, अहिले खोल्नुभयो नि त फेरि, तर यस्तो अवस्थामा खोलिदिनु भयो कि उहाँहरू अब सायद छिर्न गाह्रो होला।
अब अहिलेको राजनीतिको जुन डिस्कोर्स चलिराखेको छ, धारा 76 को 5 ले राष्ट्रपतिलाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने अधिकार जो दिएको छ त्यो अरू अधिकारभन्दा सबभन्दा ठुलो अधिकार हो, अर्थात् त्यो कार्यकारी अधिकार हो, प्रधानमन्त्री सेलेक्ट गर्ने। हजुर चेयरम्यान हुनुहुन्थ्यो, तर एक दिन हजुरले प्रधानमन्त्री चेक गर्न पाउनुभयो, त्यो दिन अर्कोलाई गर्नुहुन्छ, पहिलाको सिइओ हटाइदिनुहुन्छ तपाईँले, त्यो कार्यकारी अधिकार हो। त्यसकारण यो अदृश्य रूपमा कार्यकारी राष्ट्रपति सहितको सेमी प्रेसिडेन्सियल बनाएको छ है। त्यो भनेको कार्यकारी कामहरू जो गभर्मेन्टल कामहरू छ प्रधानमन्त्रीले गर्ने, अलिअलि केही कामहरू चाहिँ राष्ट्रपतिले गर्ने, यसलाई सेमी प्रेसिडेन्सियल सिस्टम भन्छ। नेपालको संविधानले त्यो भन्दा नि अहिलेको व्यवहारले त्यो देखाएको छ एउटा कन्सर्न। यो चाहिँ देखाउने रूपमा संविधानमा जे भए पनि कार्यकारी राष्ट्रपतिको सेन्स पाउँछ। मैले चाहिँ यो एउटा छ,
अनि त्यो पार्ट एउटा छ। अब केपी ओली र माधव नेपाल एउटै पार्टीमा बस्न सक्ने सम्भावना कति छ कि छैन?
उहाँ बस्नुहुन्छ या बस्नुहुन्न म त्यो अब
अनि तर समग्र सिनारियो एनालाइसिस गर्दाखेरि भन्न सकिन्छ?
म त्यो भन्न सक्दिनँ, तर
मुटुमा बिज्ने गरी भन्नुभयो केपी ओलीले,
केपी शर्मा ओलीले राखे पनि त्यो केही समयलाई हुन चाहिँ सक्छ, यति चाहिँ बोलिदिउँ। केही समयलाई दाग लागेपछि लाग्यो सर, दुश्मन भनेको दुश्मनै हुन जरुरी छ।
तर उहाँले बाँकी राख्ने गरी शब्द बोलिदिनु भएन नि। हेर्नुहोस् न, एउटा आफ्नो सहकर्मीलाई त्यसलाई प्रधानमन्त्री बनाउन पर्लाई त मलाई बौला कुकुरले टोकेको छ र त्योभन्दा निष्कृष्ट अभिव्यक्ति अरू हुनसक्छ?
एउटा कुरा भन्दैछु म तपाईँलाई, एउटा कुरा म भन्दैछु, नेपालको कम्युनिस्ट पार्टीको जो एकता भएको थियो त्यो एकता भान्ने माधव नेपाल हो, पुष्पकमल दाहाल प्रचण्ड होइन। पुष्पकमल दाहाल प्रचण्ड म 2.5 वर्ष होइन, म 5 वर्ष हजुरलाई दिन्छु। मलाई अलिकति कार्यकारी अथवा what ever it is पार्टीलाई दह्रो बनाऊ, कम्युनिस्टकै सरकार बनोस्, केपी शर्मा ओली नै बन्नुपर्छ भन्ने व्यक्ति हो। पुष्पकमल दाहालसँग केपी शर्मा ओली बरु नम्र हुनुहोला, तर माधव नेपालले जसले पुष्पकमल दाहालजीलाई उचाल्यो भन्नुहुन्छ नि, मेरो सिट साइडमा राखेको थिएँ, एक दिन जाँदा केपी शर्मा ओलीले हटाउनु भएछ, माधवजीले भन्नुभएको थियो म भएको त त्यही नजिकै गएर बस्थेँ। त्यसकारण यो माधव नेपालजीको राजनीतिको वरिपरि जबसम्म कम्युनिस्ट पार्टी रहन्छ देश चाहिँ रहँदैन।
भनेको प्रचण्डलाई उचालेर पछार्ने सबै माधव नेपाल हो नि। त्यसो भए
इट्स 100%। यसमा के डाउट छ र? यसमा डाउट चाहिँ के छ? केही पनि छैन। माधव नेपालको पार्टी, माधव नेपाल बसेको पार्टी आफू हारेको, महाधिवेशनबाट अध्यक्ष भएको केपी शर्मा ओली, उहाँको नेतृत्वमा चुनाव भएको, ती नेपाली जनताले हालेको भोट, त्यो सूर्यमा आएको भोट कहीँ न कहीँ क्रेडिट केपी शर्मा ओलीको होला, होइन भने आफू महाधिवेशन हुँदा, आफू महासचिव हुँदा आएका भोटको आफूले क्रेडिट लिएका पनि त समाचार हामीले पढेका छौँ। त्यसमा केपी शर्मा ओली साधारण सदस्यसम्म नरहने गरी ब्याङ्केटबाट, यार कमसेकम पार्टी कार्यालयबाट गरेको भए त हुन्थ्यो, ब्याङ्केटबाट
पार्टी कार्यालय त कि त पेरिस टाढाबाट गर्नु पर्यो, हजुर धुम्मा राई केपी ओलीको कब्जामा थियो त्यतिखेर।
होइन होइन, साधारण सदस्य समेत नरहने गरी पार्टीको अध्यक्षलाई, देशको प्रधानमन्त्रीलाई, चुनावको लिडरलाई हटाउने तुच्छ काम विश्वमा कुनै एउटा राजनीतिक कर्मीले गरेको छ भने माधव प्रचण्ड नै हुन् सर। यति कुरा नेपालमा राजनीतिक विश्लेषक हाम्रो डाक्टर सुरेन्द्र केसीजी हुनुहुन्छ, उहाँसँग सोध्नुहोस्, यत्तिको तलको नीच काम गर्ने राजनीतिज्ञहरू कोही छन् भने, अझ त्यसमा पनि प्रधानमन्त्रीको ट्याग लागेका कोही छन् भने दुईजना।
अब अन्तिममा अब कि त पुनर्स्थापना कि विघटन सदर, त्योभन्दा तेस्रो विकल्प छैन। तेस्रो विकल्प भने त कि तपाईँले भने जस्तै जालसाजीमा किर्तेमा जेल हाल्नु पर्यो, त्यो सम्भावना छैन होइन?
मैले एउटा कुरा
अब दुईटा सिनारीमा तपाईँ भनिदिनुहोस्। अब उहाँहरूको एक मात्रै अर्जुन दृष्टि भनेको संसद पुनर्स्थापना हो। हुन त उहाँले परमादेश माग गर्नुभएको छ, सायद संसदमा आएपछि केपी ओलीलाई हटाउन सकिँदैन भनेर होला कि शेरबहादुर देउवालाई सिधै प्रधानमन्त्री घोषणा गरिदिनु पर्यो सर्वोच्च अदालतले भन्नुभएको छ। यदि त्यसो नगरिकन पुनर्स्थापना भएको खण्डमा शेरबहादुर देउवा प्रधानमन्त्री हुने चान्स कति?
शेरबहादुर देउवालाई अदालतले यदि हस्ताक्षर सहित छानबिन गरेर अरू संवैधानिक आधारहरूलाई समातेर भने, अरू संवैधानिक आधारहरू जो मलाई भन्दा बढी थाहा छ अरूलाई, ती आधारहरूलाई समातेर, जो अरूलाई थाहा भएन मलाई थाहा भयो हस्ताक्षरलाई समातेर कुनै पनि निर्णय अदालतले गर्छ भने त्यो मेरो लागि जहिले पनि स्वागत योग्य हुन्छ। तर देउबा गुटको हस्ताक्षर छानबिन बिना देउबालाई प्रधानमन्त्री यो देशमा बनाइयो भने अदालत प्रति मेरो नजर चाहिँ जो रेस्पेक्ट थियो त्यो रेस्पेक्ट नहुन सक्छ कानुनको तर्फमा। एउटा त्यो सिद्धियो।
ओके, त्यो पाटो छोड्यो, पुनर्स्थापना गर्यो अरूलाई तल्लोबाट।
अब अर्को प्रश्न, अब अर्को कुरा सुन्नुहोस्। पहिलो पुनर्स्थापना हुँदा लौ तपाईँ त टेन्सन हुनु होला, सुत्नु भएको छैन होला, कहाँ सुत्ने, रिसर्च गरिरहेको छु, बसिरहेको छु। मैले भनेको थिएँ यो पुनर्स्थापनाले केपी ओलीलाई झन् शक्तिशाली बनाएको छ भनेको थिएँ। हो र? यो बौला जे मनलाई त्यही बोल्छ। शक्तिशाली बन्नुभयो, न उहाँलाई कसैले हटाउन सक्यो न हटाएर देखायो, अदालतमा मात्रै गए, होइन र? यो काम भएन। र आजको निर्णय मेरो चाहिँ के हो भने what ever decision अदालतको आओस्, संसद पुनर्स्थापना भए संसद पुनर्स्थापना नभए, दुईटा कन्डिसन हजुरको प्रश्न। केपी शर्मा ओलीको जो गोटी चाल्न पर्ने जो क्षमता छ त्यो उहाँसँग छ। र मैले भनिदिन्छु संसद विघटन भए भन्दा संसद पुनर्स्थापना भए केपी शर्मा ओली स्ट्रङ हुनुहुन्छ है। यति कुरा चाहिँ बोलौँ है, यति कुरा बोलौँ।
संसद पुनर्स्थापना भए चाहिँ KP Oli,
किन संसद पुनर्स्थापना भएन भने चुनाव घोषणा गरिएको छ।
sir it is recorded.
यस म भन्दैछु, संसद पुनर्स्थापना भएन भने चुनावको घोषणा गरिएको छ। चुनावको घोषणामा अहिलेको स्थितिमा केपी शर्मा ओलीको मतदान आउने पनि देखिँदैन, यो मिडिया मात्र हेरेर हुँदैन। अर्को गठबन्धन जुन बनेको छ त्यो गठबन्धनले चुनावमा केपी शर्मा ओलीलाई ब्याकफायर गर्छ। मधेसमा दुईटा मधेस र केपी शर्मा ओली मिलेर मधेसमा सोचे भन्दा राम्रो आउला, तर पहाडमा केपी शर्मा ओलीको म मेरो मान्छे भएर भन्ने कुरा त भएन, उहाँले चुनाव हार्नुहुन्छ भन्ने मेरो कन्सर्न छ। त्यसकारण उहाँको लागि, दिपेन्द्र कण्डेलको लागि संसद विघटनभन्दा संसद पुनर्स्थापना भयो भने we can fight real political game inside the parliament sir.
लुरु लुरु हात हल्लाउँदै Balkot जान पर्यो भने के हुन्छ
Baluwatar Balkot जाउँला, बालकोट जाउँला, केही फरक पर्दैन, संसदमा बसेर केही फरक पर्दैन। तर संसद पुनर्स्थापना हुनु र संसद पुनर्स्थापना नहुनु केपी ओलीको लागि हुनुभन्दा बढी घातक चाहिँ हुन्छ। यो चाहिँ देखिन्छ पछि, यसको असर त आउनु पर्यो, देखिन्छ।
भनेको खेल बाँकी छ अझै होइन, मजाले खेल्न सक्ने ठाउँहरू छ होइन, मजाले त्यो सब प्लान रेडी छ केपी ओलीसँग।
अलर्ट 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 अलर्ट। ए यति गर्न नसक्ने प्रधानमन्त्रीको नाम लिएर दिपेन्द्र कण्डेल पब्लिक इनोभेटर किन बोल्नु पर्ने,
संसद पुनर्स्थापना भयो, ल हजुर मलाई अब हरायो भनेर हात धोएर नमस्ते गरेर बालुवाटारबाट बालकोट केपी ओली फर्किनेवाला चाहिँ छैनन् त्यति सजिलैले
किन बोल्नु पर्ने? केपी शर्मा त्यति सजिलै त्यो छैन। तर त्यसमा पनि दुईटा हुन्छ, एउटा त पोजिटिभ हुन्छ, एउटा नेगेटिभ हुन्छ, एउटा धेरै पोजिटिभ हुन्छ, एउटा थोरै पोजिटिभ हुन्छ। दुइटै पोजिटिभ केपी ओलीको लागि, तर संसद पुनर्स्थापना अलि धेरै पोजिटिभ। हामी यसरी विश्लेषण गर्ने हो। नेगेटिभ भनेर टाउको समाउनु पर्ने केही छैन यहाँ।
होइन। अहिले त कुस्ती नै जस्तो भयो त, तैँले सक्ने कि मैले सक्ने, आइज हानाहान गर्ने भने सजिलोले छोडेर हिँड्नेवाला कोही पनि छैन, सरेन्डर गर्नेवाला कोही छैन अहिले।
सर एउटा कुरा भनिदिउँ, नेपाली जनताको लागि तुच्छ शब्द नबोल्नुहोस् केपी शर्मा ओलीजी, जनताको मनलाई टच नगरिदिनुहोस्, नेपालको समाजमा विकृति पुर्याउनेहरूलाई कारबाही गरिदिनुहोस्, भ्रष्टाचारीहरूलाई कारबाही गर्नुहोस्। राजनीतिक भ्रष्टाचार गरेनन् तर पनि मैले ब्याङ्कका कुराहरू निकालेको छु, एउटा ग्राहक पीडित भएको छ, भनेको पैसा पाएको छैन समयमा, यस्ता घटनामा आफ्नो संयन्त्र लगाएर भए पनि गलत गर्नेलाई कारबाही गरिदिनुहोस्। योभन्दा बढी नेपाली जनताले केपी शर्मा ओली र त्यो पदबाट अरू केही खोज्ने होइन। र उहाँको कुरा अर्को एउटा पार्टीलाई दुःख लाग्यो, अर्को नेतालाई भन्नुभयो, उहाँले पनि भन्छ, उसले पनि भन्छ, सबैले भन्ने हो। त्यसकारण अरूलाई दुःख लाग्यो भनेर नेपाली जनताले केपी शर्मा ओलीको विरोध गर्नु जरुरी चाहिँ मैले देख्दिनँ र गर्नु हुँदैन। यही मान्यतामा नेपाली जनता अगाडि बढ्नुपर्छ। केपी शर्मा ओलीको दुईटै विकल्पमा केपी शर्मा ओलीलाई पोजिटिभ विकल्प हो, संसद पुनर्स्थापना नहुँदा पनि पोजिटिभ हो, संसद पुनर्स्थापना हुँदा पनि पोजिटिभ फ्याक्टरमा उहाँ अगाडि बढिसक्नु भएको छ। तर पुनर्स्थापना भए भन्दा नभए भन्दा भए भन्दा भन्ने जुन कुरा छ, पुनर्स्थापना हुनु र नहुनुमा नहुनुभन्दा हुनु धेरै नै केपी शर्मा ओलीको लागि फलदायी रहनेछ। यो कुरा इतिहासमा एक दिन पढ्न पाइएला सर।
हस्, धेरै धन्यवाद छ, धन्यवाद।
Thank you so much.